नमस्कार, कान्तिपुर डायरीमा म केसु। व्यवस्थापिका संसदमा आज सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले अपराह्न 4 बजे सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुहुनेछ। राष्ट्रपतिले वार्षिक नीति तथा कार्यक्रम पेश गर्ने भएकाले प्रमुख प्रतिपक्षी एमाले आजको बैठक भने अवरुद्ध नगर्ने जनाएको छ। सरकारले तोकिएकै जेठ 15 को संवैधानिक सीमामा बजेट ल्याउने तयारी गरेको छ। सोही अनुसार आज नीति तथा कार्यक्रम ल्याउन लागि हो। निर्वाचन आयोगले जेठ 31 मा दोस्रो चरणको निर्वाचन भएकाले नयाँ कार्यक्रम नसमेटी बजेट ल्याउन सरकारलाई अनुमति दिएको छ। अर्थमन्त्रीका आर्थिक सल्लाहकार पुण्य प्रसाद रेग्मीले भने पहिलो संघीय बजेट केही नयाँ हुनु स्वाभाविक भएको बताउनुभयो। स्थानीय तहमा जनप्रतिनिधि आइसकेकाले बजेटमा केही नयाँ कार्यक्रम आउनु स्वाभाविक भएको उहाँको भनाइ छ। अघिल्लो कार्यक्रमको निरन्तरतासँगै मुलुकको पहिलो संघीय बजेटमा नयाँ कार्यक्रम थपिएको उहाँको भनाइ छ। सरकारले चालु आर्थिक वर्षका लागि 11 खर्ब 56 अर्ब रुपियाँ हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तह निर्वाचनले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको बताउनु भएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री दाहालको सचिवालयमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले निर्वाचनले कसैले उल्ट्याउन नसक्ने गरी संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, भर्खरै स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। यसले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ। अब कसैले यो उपलब्धि उल्ट्याउन सक्दैन। प्रधानमन्त्री दाहालले परिवर्तनका मुद्दाहरू संस्थागत गर्न र देशको समृद्धिको लागि पार्टी प्रवेशमा सहभागीहरूको ठूलो योगदान रहने बताउनु भएको थियो। पार्टी प्रवेश कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता टीआर खम्बु र संघीय समाजवादी फोरमका नेता कार्यकर्ता सहित 3 दर्जन नेता माओवादी केन्द्रमा प्रवेश गरेका छन्। स्थानीय तह निर्वाचनमा मतगणना जारी रहेका काठमाडौँ, पोखरा, लेखनाथमा एमालेका उम्मेद्वार प्रमुख पदमा जित नजिक पुगेका छन्। काठमाडौँका प्रमुख पदका उम्मेद्वार विद्यासुन्दर साक्यले 15,000 र पोखरा लेखनाथका मानबहादुर जीसीले निकटतम प्रतिद्वन्द्वी भन्दा झण्डै 12,000 बढी मत प्राप्त गर्दै जित नजिक पुगेका छन्। भरतपुर महानगरपालिकाको मतगणना भने रोमाञ्चक बन्दै गएको छ। दुई उम्मेद्वारमा पछिल्लो अवस्थामा 1749 मतको दूरी रहेको छ। अहिलेसम्म भरतपुरका 18वटा ओडाको मतगणना सम्पन्न भएको छ। अन्य 11वटा ओडाको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार एमालेका देवी गेवाली 30,682 मतसहित अग्रस्थानमा हुनुहुन्छ। यस्तै माओवादी केन्द्रका रेणु दाहाल 28,933 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। राप्रपाका बद्री तिमिल सिन्हाले 4,481 मत प्राप्त गर्नुभएको छ। भरतपुर महानगरपालिकाको उपप्रमुखमा कंग्रेसको अग्रता कायमै छ। कंग्रेसका पार्वती शाहले 32,159 मत प्राप्त गर्दा एमालेका दिव्य आचार्यले 27,829 मत प्राप्त गर्नुभएको छ। राप्रपाका रिना गुरुङको 4,713 मत छ। काठमाडौँ महानगरपालिकामा 32 वटा मध्ये अहिलेसम्म 19वटा वडाको मतगणना सम्पन्न भएको छ। अन्यको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार 1,52,573 मतगणना भएको अवस्थामा प्रमुखमा एमालेका विद्यासुन्दर साके अगाडि हुनुहुन्छ। उहाँले 50,274 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका राजुराज जोशीले 35,502 मत प्राप्त गर्नुभएको छ। विवेकशीलका रन्जु दर्शनाले 18,351 मत प्राप्त गर्दा साझाका किशोर थापाले 14,200 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा कंग्रेसको अग्रता कायमै छ। कंग्रेसका हरिप्रभा खड्की श्रेष्ठले 46,215 मत प्राप्त गर्दा राप्रपाका राजाराम श्रेष्ठले 27,259 मत प्राप्त गर्नुभएको छ। साझा पार्टीका निरूपमा यादवले 9,064 मत प्राप्त गर्नुभएको छ। कास्कीको पोखरा लेखनाथ महानगरपालिकामा 1 देखि 25 वटासम्मको मतगणना सकिएको छ। अन्य 8 वटाको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार प्रमुख पदका लागि एमालेका मानबहादुर जीसी अग्रस्थानमा हुनुहुन्छ। उहाँले 49,453 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका रामजी कुँवरले 37,796 मत प्राप्त गर्नुभएको छ। पोखरा लेखनाथ महानगरपालिकाको उपप्रमुखमा पनि एमालेकै अग्रता छ। एमालेका मन्जुदेवी गुरुङले 46,770 मत प्राप्त गर्दा कंग्रेसका सरस्वती गुरुङले 35,663 मत प्राप्त गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दोलखाको मेलुङ गाउँपालिकामा एमाले जित हात पारेको छ। गाउँपालिकाको प्रमुखमा कंग्रेसका बर्मा लामालाई 46 मतले पछाडि पार्दै एमालेका नरबहादुर श्रेष्ठ विजयी हुनुभयो। उपप्रमुखमा एमालेकै कल्पना भण्डारी माओवादी केन्द्रका कृष्ण कार्कीलाई पछि पार्दै विजयी हुनुभयो। गत वैशाख 31 गते सो गाउँपालिकाको वडा नम्बर 1 स्थित पावटी केन्द्रमा झडप भएपछि मतदान स्थगित भएको थियो। जेठ 7 गते त्यहाँ पुनः निर्वाचन गरिएको हो। झडपमा प्रहरीले चलाएको गोली लागि एकजनाको मृत्यु भएको थियो भने 11 जना घाइते भएका थिए। रामेछाप नगरपालिकामा फैलिएको झाडा पखला नियन्त्रणको लागि जिल्ला स्वास्थ्य कार्यालय र सम्बद्ध निकायले चेतनामूलक कार्यक्रम सुरु गरेका छन्। बजार क्षेत्रमा 3 दिनदेखि फैलिएको झाडा पखालाले 130 जना बिरामी परेपछि नियन्त्रणको लागि स्वास्थ्य कार्यालयले कार्यक्रम सुरु गरेको हो। जिल्ला स्वास्थ्य कार्यालय रामेछापका प्रमुख डाक्टर प्रकाश शाहले घर दैलोमा पुगेर बिरामीको उपचार गर्ने प्रबन्ध मिलाएको बताउनुभयो। दूषित पानीका कारण झाडा पखाला फैलिएको आशंकामा जिल्लाका विभिन्न स्थानको पानी परीक्षणको लागि काठमाडौँ ल्याइएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।